त्यो मोबाइलको पैसा लिएका छन् भने तिनको घरबाट, तिनको तलबबाट काटेर लिने र तिनलाई जाकिदिने। प्रधानमन्त्रीको आज्ञा गर्ने। एउटा नेपालीले दुःख गरेर, जिलो गरेर, खुन पसिना बगाएर 2-4 तोला सुन ल्याउला, एउटा ल्यापटप ल्याउला, एउटा मोबाइल ल्याउला, त्यसमा किन ट्याक्स लाउँछौ तिम्रो?
दर्शकवृन्दहरू, सदा चाहिँ आज पनि तपाईहरु समक्ष एउटा यस्तो भिडियो लिएर उपस्थित भएको छु, जुन भिडियो रहेको छ म उहाँलाई चिन्दिनँ व्यक्तिगत रूपमा, तर पनि उहाँको भिडियो हेरेर मलाई उहाँको बारेमा थोरै चर्चा गर्न मन लाग्यो। दर्शकवृन्द, विशेष गरेर उहाँले जुन भनाइहरू भनिराख्नु भएको छ त्यो वास्तवमा साँचो छ दर्शकवृन्द, किनकि हाम्रो देश नेपाल जति पनि अहिले सरकारहरू परिवर्तन हुँदैछ, हाम्रो देशमा चाहिँ जति पनि मन्त्री प्रधानमन्त्रीहरू भइरहेको छ, जुन वैदेशिक रोजगारमा जानेहरूको लागि चाहिँ कुनै सेवा सुविधाहरू पर्याप्त मात्रामा भएको छैन। दर्शकवृन्द, हामी 45 डिग्रीको तातो घाममा काम गरेर हामीले नेपाल सरकारलाई रेमिटेन्सबाट केही मद्दत गरिरहेका छौँ दर्शकवृन्द। तर हामी नै नेपालमा जाँदाखेरि आफ्नो परिवारहरूको लागि 2-3 तोला सुन लाँदा र एक दुईटा मोबाइल लाँदाखेरि हामीहरूलाई ट्याक्स लगाइन्छ। उहाँले भन्नुभएको छ क्विन्टलका क्विन्टल सुन नेपालको एयरपोर्टबाट मन्त्रीदेखि लिएर विभिन्न उच्च ओहदाका मान्छेहरूले लुटिरहेको छ, छिराइरहेको छ। तर अरबमा बस्ने, विदेशमा बस्ने नेपालीहरूले 1-2 तोला सुन लाँदा, एउटा ल्यापटप लाँदा, एउटा मोबाइल लाँदा किन यस्तो बन्देज गराइन्छ दर्शकवृन्द? सोच्नुहोला दर्शकवृन्द। अब यो सरकारको विरुद्धमा हामी कटिबद्ध भएर लाग्नुपर्छ भन्ने मेरो भनाइ छ दर्शकवृन्द। यो भिडियो अन्तिमसम्म हेर्नुहोला दर्शकवृन्द।
त्यो मोबाइलको पैसा लिएका छन् भने तिनको घरबाट, तिनको तलबबाट काटेर लिने र तिनलाई जाकिदिने। प्रधानमन्त्रीको आज्ञा गर्ने। एउटा नेपालीले दुःख गरेर, जिलो गरेर, खुन पसिना बगाएर 2-4 तोला सुन ल्याउला, एउटा ल्यापटप ल्याउला, एउटा मोबाइल ल्याउला, त्यसमा किन ट्याक्स लाउँछौ तिमीहरू? क्विन्टलका क्विन्टल सुन चाहिँ तस्करी गर्छौ भन्सारबाट। एउटा गरिब नेपालीले कमाएर ल्याएको पैसामा तिमीहरूलाई ट्याक्स लिन, जफत गरिदिन लाज लाग्दैन? भन्सारमा त्यस्ता कर्मचारीको सेटै उडाइदिने हो।